अहिले बिहे गरेको मैले श्रीमतीसँग 25 वर्ष भएको थियो। अहिलेसम्म झगडा मुद्दा त्यस्तो झै झगडाहरू।
उहाँको श्रीमती र उहाँसँगको कुराकानी राख्नेछौँ यो भिडियो। दर्शकबिन, आज हामी धरानमा आएका छौँ। हामीले केही समय अगाडि एकजना महिलाले चाहिँ, मृगौला पीडित महिलाले चाहिँ मेरो 15 लाख सहयोग पैसा लिएर मेरो श्रीमान फरार भयो, मैले उपचार पाइनँ, म एकदमै बिचल्ली भएँ भनेर चाहिँ उहाँले हामीलाई फोन गर्नुभएको थियो र हामीले त्यो भिडियो पनि सार्वजनिक गरेका थियौँ। दर्शकबिन, आज उहाँको श्रीमान सम्पर्कमा आउनुभएको छ। उहाँको श्रीमानले के भन्नुभएको छ भने मैले जुन मेरो श्रीमतीले जुन किसिमको आरोप लाउनु भयो त्यो आरोप चाहिँ सरासर गल्ती हो भनेर चाहिँ उहाँ आज अनि ताप्लेजुङबाट आज यहाँ धरानसम्म आइपुग्नु भएको छ। के उहाँको श्रीमतीले लाएको जुन आरोपहरू छ के त्यो झुटो हो या साँचो हो भन्ने विषयमा म उहाँको श्रीमानसँग सोध्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दाजु नमस्ते हजुरलाई, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो कृष्णबहादुर शङ्कर हो।
जस्तो तपाईँको श्रीमतीले अगाडिको भिडियोमा के भन्नुभएको छ भने मेरो चाहिँ दुइटै किडनी फेल भएको छ, मेरो पेट यति ठुलो सुन्निएको छ भनेर पेट पनि देखाउनु भएको थियो होइन। र उहाँले भन्नुभएको थियो मेरो 15 लाख जति सहयोग पैसा उठेको थियो मेरो उपचारको लागि, तर त्यो पैसा चाहिँ सबै मेरो श्रीमानले चाहिँ लिएर कान्छी श्रीमतीसँग चाहिँ भाग्यो भनेर चाहिँ उहाँले एक किसिमको आरोप लाउनु भएको थियो। कहाँसम्मको सत्य हो अलिकति स्पष्ट पारिदिनुहोस् न यो विषयलाई चाहिँ।
हजुर नमस्कार हजुर, म सत्य नै बोल्न चाहन्छु।
हजुर
मेरो श्रीमतीको किडनीको समस्या देखा परेको अहिले 6 वर्ष भयो हजुर।
हजुर
6 वर्ष पश्चात मैले पनि अब आफ्नो जायज जस्तो घराइसी या पहाडको जग्गाको घराइसी जग्गा जमिन सबै, अब जग्गा जमिन त होइन, चौपाया दोपाया सबै बेचेर सकेर अनि एउटा सहयोगबाट पनि श्रीमतीलाई केही उद्धार हुन्छ कि बचाउन सकिन्छ कि भन्ने एउटा आश थियो।
हजुर
आश गर्ने क्रममा चाहिँ अब मैले अब गाउँपालिकाबाट सिफारिसहरू गरेर अलिअलि आफ्नो चिनेका साथीभाइहरूलाई, देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई मैले यस्तो यस्तो समस्या भयो भनेर मैले सहयोग माग्नको लागि मैले तयार गर्न थालेँ सर।
हजुर हजुर।
गर्दा गर्दै गर्दा गर्दै अब अहिले यहाँसम्म
त्यो सहयोग पैसा 15 लाख उठेको हो कि होइन?
पैसा 15 लाख भन्नाले अब त्यो कहिलेको 15 लाख हो सर है। अब उठ्न त 6 वर्षदेखि यताको उपचारको क्रममा खर्च भइरहेको छ।
हजुर हजुर,
एकैचोटिको 15 लाख हो कि यति बेर उठेको 15 लाख हो कि त्यो चाहिँ मैले बुझ्नलाई अहिले अलिकति फेरि श्रीमतीलाई नै भेटेर एकपल्ट सोध्नुपर्ने हुन्छ सर।
ठिक छ। हामी तपाईँको श्रीमतीसँग पनि भेट्नेछौँ। दर्शकबिन, उहाँ र उहाँको श्रीमतीसँग सँगै राखेर पनि हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले उहाँको श्रीमतीले जुन जुन किसिमको आरोपहरू लाउनु भएको छ त्यो आरोप के छ, सत्य हो या झुटो हो होइन? भरे उहाँको श्रीमतीसँग सँगै भेटाएर उहाँहरू दुईजना फेरि विवाद पर्न सक्ला, एउटा एक किसिमको निचोड चाहिँ ननिस्किन सक्ला भनेर चाहिँ हामीले उहाँको मात्रै एकोहोरो एउटा चाहिँ अभिव्यक्ति राखिराखेका छौँ। के यो सरासर तपाईँको श्रीमतीले लागेको आरोपहरू चाहिँ झुटो हो त?
यो एकदम झुटो हुनसक्छ सर, भोलि छानबिन हुँदाखेरि देखिने कुरा हो। मैले बोल्दा हुँदैन, मैले झुटो लाग्यो भन्दा भरे सत्य पनि हुनसक्छ कि भन्ने कुरामा चाहिँ अब म एकदम कन्फ्युज छु हजुर होइन।
हजुर
यो भोलि छानबिन हुनु, ब्याङ्क ब्यालेन्सहरूदेखि लिएर सबै कुरा छानबिन हुनसक्छ सर है।
हजुर
जति पनि 6 वर्ष अगाडिदेखिको मैले सहयोगको सङ्कलन जम्मा 2073 77 साल असोजसम्मको कुरामा त्यतिखेर ब्याङ्क ब्यालेन्स मेरोमा 8 लाख रुपियाँ पैसा थियो।
हजुर हजुर
8 लाख रुपियाँ पैसा ब्याङ्क ब्यालेन्स थियो 78 सालसम्म, 77 साल असोज 15सम्ममा सर।
हजुर।
अनि
उहाँले भन्नुभएको छ कान्छी श्रीमती लिएर गयो भन्नुभएको छ, कान्छी श्रीमती पनि ल्यायो भन्नुभएको छ, कि तपाईँले बिहे गर्नुभएको हो कान्छी श्रीमती?
कान्छी श्रीमती बिहे गर्ने प्रस्ताव मात्रै हो सर, बिहे गर्ने प्रस्ताव चाहिँ राखेको हो।
हजुर
अनि त्यस पछाडि के भयो भने हामी जुन मैले बिहे गरेको मैले श्रीमतीसँग 25 वर्ष भएको थियो।
हजुर
अहिलेसम्म झगडा मुद्दा त्यस्तो झै झगडाहरू केही पनि हामीले गरेका थिएनौँ। एकदम मायामा गरेर मैले कति 6 वर्षसम्म हस्पिटलमा बसेँ होला।
हजुर।
5-6 वर्ष श्रीमतीलाई हस्पिटलमा राख्दाखेरि कति समस्या भएर भन्ने कुरा त अब यो बुझ्नेलाई थाहा हुन्छ सर।
जस्तो तपाईँले बिहे गर्ने प्रस्ताव भन्नुभयो होइन, अब तपाईँको छोरामा छोरा छोरीमा छोरी छ जेठीपट्टिको श्रीमतीको पनि है, अनि अब श्रीमतीको हालत अहिले नाजुक छ, जुन बेला चाहिँ श्रीमानको एकदमै सहाराको खाँचो छ त्यो समयमा चाहिँ मेरो श्रीमानले हेरेन, मलाई चाहिँ छोडेर गयो भन्नुभएको छ। तपाईँले किन छोडेर जानुभयो त? तपाईँको त श्रीमानको त एकदमै धेरै आवश्यकता छ नि त, उहाँको आमा भाउ आमा भने पनि बुवा भने पनि जे जस्तो भए पनि तपाईँ हुनुहुन्छ नि त उहाँको लागि त होइन?
हजुर सर, अब विशेष कुरा चाहिँ के भएको भने सर है, अब मैले चाहिँ अब हिँड्नुपर्ने, सहयोग उठाउन माग्नुपर्ने, हिँड्नुपर्ने काम जरुरी परिरहन्थ्यो।
हजुर
अब कसैलाई के भन्थेँ, कसैलाई के भन्थेँ, साथीभाइहरूलाई मेरो समस्या यति छ, अब श्रीमती हस्पिटलमा छ भन्नु पर्थ्यो होइन। त्यतिखेर अब उहाँले चाहिँ श्रीमतीले चाहिँ एउटा मोबाइलमा केटीसँग बोलेको पत्ता लगाइछिन् है।
मोबाइलमा केटीसँग बोलेको पत्तो लगाएछिन्। अनि मोबाइलमा भोइस रेकर्ड बोलेको थिएँ।
अनि तपाईँले बोल्नु भएको थियो होला नि त त्यो।
अब कति केटीसँग बोल्नुपर्छ, केटासँग बोल्नुपर्छ, सामान्य त बोल्नु परिहाल्छ सर है।
हजुर।
अनि त्यतिखेर चाहिँ अब के भनिन् श्रीमतीले भने, तँ केटीसँग लाग्दो रहेछ, हिँड्दो रहेछस्, मलाई पैसा पनि अब तैँले बाहिरै सक्छस् कि के गर्छस्, ब्याङ्कमा रुपियाँहरू छ, अब ब्यालेन्स जम्मा गरेको, त्यो सहयोग उठेको मात्रै पैसा चाहिँ होइन सर ब्याङ्कको।
हजुर
अब मैले भैँसी गोरु जाया जेथो सुन चाँदी अलिअलि भएको सबै घर छोडेर हिँड्नु पर्दाले गर्दाखेरि त्यो पनि सबै बेचेर मैले त्यही ब्याङ्कमा एकमुष्ट मलाई जम्मा गरेको थिएँ सर होइन।
हजुर हजुर।
त्यस पछाडि मलाई अलिकति
तपाईँले श्रीमतीलाई त छोडेर जानुहुन्न थियो नि त त्यो अवस्थामा त, उहाँलाई त एकदमै आवश्यकता छ।
यस्तो सर,
ठिकै छ, उपचारको लागि सहयोग उठ्दै जाला होइन, कति दिन बाँच्ला र होइन। उहाँ भनेको एउटा दुईवटा किडनी फेल भएको छ, पेट त्यत्रो ठुलो सुन्निएको छ होइन। उहाँ त अझै भन्दै हुनुहुन्छ आज हो कि भोलि हो, मर्ने बेला भयो, कमसेकम मर्ने बेला अन्तिम घडी त म आफ्नो श्रीमानको काखमा मर्न पाऊँ पनि भन्नुभएको थियो है।
हो सर,
एकदमै सुन्दा पनि कस्तो आँगै श्रृङ्ग हुने खालको होइन, चस्स बिज्ने खालको कुराहरू गर्नुभएको थियो होइन। उहाँले भन्नुभएको थियो मेरो बाउ भने पनि आमा भने पनि मेरो एउटा श्रीमान हो है, उहाँलाई यति विश्वास गरेर सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर चाहिँ म मेरो श्रीमानसँग आएको थिएँ, तर अन्तिममा मेरो यो हालत भएपछि चाहिँ मेरो श्रीमानले छोडेर जानुभयो, एकदमै दुःख लाग्यो भन्नुभएको छ।
हो सर, यस्तो खासै यस्तो भएको सर है।
के भन्न चाहनुहुन्छ? हजुर
अब श्रीमती कान्छी बिहे गर्नुपर्छ, अब अर्काको बुढी चाहिँ होइन, बरु कन्या केटी ल्याउनुपर्छ भनेर त पहिल्यैदेखि नै उसले सल्लाह त दिएकै हो। रेला हो कि साँचो हो त्यो त अब उसैलाई थाहा हुन्छ सर है।
हजुर
अनि मेरो घर चाहिँ उहाँ पाँच तरमा चाहिँ दैलो लगाएको 6 वर्ष भयो। घर जग्गा अलिअलि भएको पाखुरेको जग्गाहरू सबै बाँझे कुँजे छ। श्रीमतीलाई अब अर्काको भरमा कति बचाउने भनेर मैले एक सोचेको थिएँ।
हजुर
एउटा कान्छी श्रीमती र छोराछोरीलाई चाहिँ अब उहाँ छोराछोरी एउटै काम नगर्ने, अब सबै हिँड्ने, कता कता जाने सर है।
हजुर
अनि त्यसरी श्रीमती बिहे गरेर ल्याउँदाखेरि के भयो त भन्दाखेरि म धरानै डाइरेक्ट आउँदै थिएँ श्रीमतीलाई भेट्न ताप्लेजुङदेखि सर है।
हजुर
अनि फिदिममा आएर चाहिँ फोन गर्दाखेरि उसको उहाँको दाई हुनुहुन्छ जुन मेरो जेठान, उहाँ नगरपालिकाको सल्लाहकार सदस्य पनि हुनुहुन्छ सर है।
हजुर
अनि उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि यस्तो अब बहिनी अब ज्वाइँले पनि गल्ती गरेको छैन, तेरो ब्याङ्क ब्यालेन्स कति छ सबै म ब्याङ्क ब्यालेन्स चेक गरेर
हजुर हजुर
पहिले नै श्री यस्तो कि सर पहिले नै अब बोल्न अलि मिलेन भने त्यो मिलेन सर होइन। पहिला अनि मैले त्यो अर्को श्रीमती बिहे गरेर ल्याउँदाखेरि चाहिँ ल्याउनुभन्दा अगाडि उहाँको दाईलाई, दाई त्यहाँ ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्कमा र नेपाल ब्याङ्कमा मेरो श्रीमानको तपाईँको ज्वाइँको खाता न छ, त्यो खातामा लगभग कति पैसा छ, 7-8 लाख पैसा कति के छ, त्यो ब्याङ्क खाता चेक गरिदिनु, त्यो पैसा सबै त्यो ज्वाइँले भरे अर्को बुढी लिएर सबै लिएर हिँड्छ होला, त्यो पैसाहरू रोका गरिदिनु भन्ने कुराहरू उसको उहाँको दाई वीरबहादुर धमला, म फोन नम्बर सहित दिन सक्छु उहाँको, उहाँलाई भनिछिन् है।
हजुर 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 हजुर
अनि अब उहाँ वीरबहादुरजीले चाहिँ ब्याङ्क खाता चेक गरेर के भन्नुभयो भने तपाईँको यो जति पनि ब्याङ्कमा पैसा छ यो पैसा त्यो बिरामीको हातमा हुनुपर्छ, कति छ के छ त्यो ब्याङ्कको पैसा सब हातमा हुनुपर्छ, बिरामीको आसपासमा हुनुपर्छ, मेरो जिम्मामा हुनुपर्छ।
हजुर हजुर
त्यस पछाडि तपाईँ श्रीमती लिएर जानुहुन्छ कि कता जानुहुन्छ कता भाग्नुहुन्छ तपाईँको विचार भन्नुभयो उहाँले।
हजुर हजुर।
अनि उहाँले चाहिँ फिल्ममा भनेर
होइन, अब तपाईँको श्रीमतीले नै स्वीकृति दियो भने तपाईँले चाहिँ अर्को कान्छी बिहे गर्नको लागि तपाईँले लिएर भाग्नुपर्ने के आवश्यकता थियो र होइन? तपाईँले कान्छी श्रीमती ल्याए तापनि तपाईँको जेठी श्रीमतीले स्वीकृति दियो र त मिलेर बस्न त सकिन्थ्यो नि त होइन?
होइन मिलेरै म
जे जस्तो भयो भने तपाईँको श्रीमतीको त्यो हालत छ होइन, त्यो अवस्थामा त उहाँलाई एक्लै छोड्नु त झन् महापाप हो नि त होइन?
हजुर। अनि सर यस्तो भयो। अनि उहाँले ब्याङ्क ब्यालेन्स गरेर मैले जम्मा 8 लाख रुपियाँ पैसामा खाताहरू मेरो सबै अब त्यहाँ खाताहरू यहीँ छ सर।
हजुर
अब मैले 10 वर्ष अगाडिदेखि खोलेको खाताहरू त्यहीँ छ सर है, जुनसुकै ब्याङ्कमा छ कि भनेर चेक गर्नु सकिहालिन्छ हजुरहरूले है।
हजुर हजुर
अनि त्यस पछाडि उहाँले चाहिँ मैले 5 लाख पैसा त्यो 8 लाखमा 5 लाख चाहिँ 1 रुपियाँ के अरे 12% ब्याजमा त्यो भान्जीले चलाउँदै गर्छु, अब माइजूलाई उपचार नपुगमा म पठाउँदै गर्छु भनेर चाहिँ उहाँले गरिदिनु राख्नुभएको थियो।
हजुर।
3 लाख पैसा थियो, 3 लाख पैसा चाहिँ त्यतिखेरै चेक काटेर उहाँको दाइ वीरबहादुरजीलाई चेक काटेर उहाँको नाममा चेक काटिदिएँ फिदिमबाटै। यो चाहिँ 77 साल असोज 15 गतिरको कुरा हो सर।
जस त्यो पैसा तपाईँले उहाँको दाइको हातमा लगाइदिनु भयो।
हातमा लगाइदिइसकेँ, चेक काटिदिएँ।
हजुर।
अनि मसँग चाहिँ के थियो भने म अलिअलि व्यापार गर्दै ताप्लेजुङतिर हिँड्थेँ हजुर, यसो खुर्पा खुकुरी के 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 बोक्दै व्यापार गर्दै हिँड्थेँ। अनि श्रीमतीले अनि त्यहाँदेखि अब तँ नआओस्, अब मलाई दाजु मेरो पैसा चाहिँ त्यहाँ ब्याङ्कको पैसा चाहिँ सबै मेरो उपचारको लागि हुनुहुन्छ, ऊ जतासुकै जाओस् भन्ने जस्तो कुरा बुझियो।
हजुर।
आयो भने खुट्टा भाँच्ने, जेल हाल्ने, जे गर्ने त्यसलाई जे पनि गर्छु भनेपछि मलाई डर लाग्यो सर। डर लागेपछि म एक दुई दिन भाग्न भनेर काठमाडौँतिर गएँ।
हजुर।
काठमाडौँ गएर पनि म फोन गरिरहन्थेँ श्रीमतीलाई, छोरीलाई, छोरालाई, के छ कसो छ, अलिक एक दुई दिनमा त रिस मर्छ होला, रिस मरेपछि अब आउनु पऱ्यो अलि।
किन उहाँले त्यो भन्नुको कारण चाहिँ किन, त्यो खुट्टा भाँच्छु त्यो गर्छु भन्नुको कारण चाहिँ के हो तपाईँले?
किन अब होइन, अब म हुँदाहुँदै अब पैसा सक्छ, खर्च गर्छ, अब मलाई मेरो पैसा, मलाई मेरो नाममा ब्याङ्कको खाता चाहिँ उतातिर खर्च गर्छ भन्ने हिसाबले के हो सर है, त्यो चाहिँ अब मैले बुझ्न सकिनँ।
हजुर। अनि तपाईँको श्रीमतीले कान्छी श्रीमती ल्याउनु भनेर स्वीकृति दिनुभयो कि भएन?
अनि भागे होइन, पहिले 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 भनेकै हो, अब म श्रीमती ल्याउनु पर्ने हो कि के हो, अब कहिलेसम्म अब यसरी वनवास गरेर बस्नु, कति साह्रो कतिजनासँग हात थापेर बस्नु, कति के गर्नु भनेर चाहिँ अब हुन्थ्यो सर कुरा होइन।
हजुर।
उहाँले चाहिँ कहिले ल्याउनु कहिले के गर्नु भनिरहन्थे। अनि अब हाम्रो गफ भइरहन्थ्यो, हाम्रो रिसिभी कहिल्यै हुँदैन थियो सर है।
हजुर।
अनि त्यस पछाडि उहाँको दाइले त्यो 8 लाख पैसामा 3 लाख रुपियाँ त्यतिखेर चेक काटिदिएँ। त्यो भान्जा ज्वाइँले भान्जीले चलाएको 5 लाख पैसाको तमासु पनि उहाँ वीरबहादुर उहाँको दाइले नै दिएँ मैले त्यतिखेरै।
हजुर। अब म एउटा तपाईँले एउटा जटिल क्वेसन सोध्न चाहन्छु।
यो त
जस्तो तपाईँको श्रीमती अहिले एकदमै नाजुक अवस्था छ, उहाँलाई श्रीमानको एकदमै सहाराको एकदमै खाँचो छ होइन? ठिक छ, उहाँले तपाईँलाई कान्छी श्रीमती ल्याउनको लागि स्वीकृति पनि दिनुभयो अरे है, फर इक्जाम्पल।
हजुर हजुर,
तर त्यतिखेर चाहिँ तपाईँले आफ्नो कान्छी श्रीमतीसँग तपाईँ जानुहुन्छ कि या तपाईँले आफ्नो जेठी श्रीमती जुन अवस्था छ त्यो अवस्थामा चाहिँ कान्छी श्रीमतीलाई पनि साथैमा राखेर उहाँलाई पनि रेखदेख गर्न चाहनुहुन्छ, हेरचाह गर्न चाहनुहुन्न?
मेरो सधैँ मेरो सोच मूल सोचाइ नै त्यही थियो सर।
हजुर।
अनि मैले काठमाडौँबाट होइन सर, अब मैले काठमाडौँबाट आएँ होइन, यस्तै मिडियाबाट खोजी फोन गर्दा गर्दै पनि दिनै पछि फोन हुँदा हुँदै पनि उहाँले मिडिया लाउनु भयो, म मात्रै मिडिया लाउनु भयो, आओस् मेरो श्रीमान जसरी पनि आओस् भनेर भन्नुभयो है।
त्यो त तपाईँले हेर्नुपर्छ नि त उहाँलाई। हजुर। हजुर।
यो चाहिँ लगभग मङ्सिरको कुरा छ है, 77 साल मङ्सिरको कुरा छ।
हजुर। हजुर।
त्यतिखेर चाहिँ अनि म आएँ हर श्रीमतीलाई अब सम्झाउनु पऱ्यो, सँगै बस्नु पऱ्यो, माया पनि लाग्यो। अनि त्यहाँदेखि काठमाडौँबाट म सर बेलुका 7 बजी आइपुगेँ श्रीमतीको कोठामा।
हजुर।
कोठामा आइपुगेपछि अनि श्रीमती छोराछोरी सबैलाई भेटेँ। अनि त्यहाँ भेटेपछि अब किन अब यस्तो मिडिया लगाइरहनु पर्ने थिएन त, फोन गरिरहन्थेँ त म हराएको थिइनँ। अब यसरी मिडिया लाउँदा त मेरो बेइज्जत हुन्छ, भोलिबाट सरसहयोग उठाउँदा पनि मान्छेले मेरो अब त यसरी दलाली रहेछ, यसरी अब त ठगी रहेछस् भन्छन्, मलाई पक्रिन्छन्।
जस त्यो 15 लाख भन्ने कुरो चाहिँ एकदम झुटो हो, त्यो तपाईँले खानुभएको छैन।
त्यो एकदम झुटो सर, यो भोलि छान्नुहुन्छ झुटो।
हजुर।
अनि त्यहाँदेखि त्यतिखेर आएपछि उहाँले पुलिस केस गरिराखेको रहेछन् है, पुलिस केस गर्नुभएको रहेछ।
हजुर।
अनि त्यहाँदेखि त्यतिखेरै अनि पुलिस फोन गरेर पुलिस बोलाएर मलाई पक्रेर लानुभयो, पुलिसहरूले लानुभयो, चौकीमा लानुभयो।
के हो चौकीमा चाहिँ के कुरा भयो तपाईँ?
लगेपछि चौकीमा बसेँ। भोलिपल्ट चाहिँ अब चौकीमा उकास्न भनेर श्रीमतीलाई अब त्यो वार्ता मिलाउन जानुभएको थियो है, धरानको इलाका प्रहरी कार्यालयमा। त्यतिखेर चाहिँ अब उसको पनि अवस्था गम्भीर छ, हेर अब तिम्रो ब्याङ्कको पैसा पनि म सबै दिन्छु, अरू अझै पनि उपचार गर्न म पछि सर्दिनँ भन्दाखेरि होइन यसलाई जेलमै हाल्नुपर्छ, यसलाई चाहिँ कानुन अनुसारको कारबाही हुनैपर्छ, हुनैपर्छ, मेरो त्यो ब्याङ्कको खाता पनि मसँग हुनुपर्छ, खाताको पैसा पनि सबै मेरो पासमा हुनुपर्छ।
हजुर। किन के अरे किन चाहिँ कारबाही हुनैपर्छ भनेर चाहिँ किन?
खोइ त्यो अब श्रीमतीलाई सोधेर भन्न सकिन्छ सर है। अनि त्यहाँको पुलिस प्रशासनको म्याडमहरूले होइन, महिला सञ्जालको म्याडमहरूले भन्नुभयो होइन, बहिनी तिम्रो यस्तो अवस्था छ, तिम्रो 7-8 लाख पैसा ब्याङ्कमा छ भने त्यो पैसा तिम्रो हातमा पर्न हाम्रो यो त ऊ हो, यसलाई किन कारबाही गर्नुहुन्छ, किन गर्नुहुन्छ, मिलेर जानुहोस् न भनेर धेरैपल्ट भन्दा पनि उहाँले मान्नु भएन।
हजुर। हजुर। हजुर।
म मिल्दिनँ मिल्दिनँ, यसलाई कानुन अनुसारको कारबाही हुनुपर्छ भन्ने कुराहरू जिद्दी भयो। त्यतिखेर बेलुका 4 बजीसम्म, 11 बजीदेखि 4 बजीसम्म त्यो प्रशासनमा मिल्न छुट्टी दिनुभयो त्यहाँको प्रशासन अधिकृतहरूले होइन, त्यहाँको मेमहरूले, पुलिसहरूले।
हजुर।
र पनि उहाँ कसै गर्दा मिलेनन्। म हिरासतमा बस्न मेरो मुद्दा जाहेर भयो सर, जाहेर भयो। अनि जाहेर भएपछि अब मैले के को कस्तो मुद्दा हो के हो, मैले नपढेको मान्छे म त केही बुझिनँ पनि, आफ्नो मान्छे कोही आउँदैनन् पनि, अब टाढा छ।
हजुर।
र पनि मैले 24 दिन त्यो उसमा बिताएँ, हिरासतमा 24 दिन बिताएँ।
हजुर।
जिताएपछि अभद्र केस रहेछ, अभद्र केस जिल्ला प्रशासन इनौराबाट मैले 5000 ढलोटीमा म छुटेँ, त्यो ढलोटीमा छुटेँ सर है। त्यो कार्ड पनि मसँग छ,
हजुर। ए अरू त्यो पैसा खाएको केस चाहिँ होइन, उहाँहरूले त्यो अभद्र व्यवहारको केस लाउनु भएको छ।
होइन केस हालेको रहेछ।
हजुर।
अनि त्यस पछाडि अभद्र केसमा छुटेपछि म
हजुर। त्यो अभद्र व्यवहारको केसमा चाहिँ लाउनुको कारण के? तपाईँले आफ्नो श्रीमतीलाई कुटपिट गर्नुभएको थियो र?
त्यो मलाई छैन पैसा दिएन, पैसा मलाई खर्च पुर्याएन भन्ने कुराहरू के रहेछ सर, त्यो मैले बुझिनँ।
अब त्यो खर्च पुग्छ पुग्दैन अब हुन्छ नि, एउटा उखान छ नि, नेपाली उखान छ नि, घाँटी हेरी हाड निल्नु भन्छ नि होइन।
हजुर हजुर हजुर
अब त्यो तपाईँको क्षमता अनुसार तपाईँले गर्नुभयो होला होइन, तपाईँको कुरा सुन्दाखेरि अब नसकेको खण्डमा सहयोग पनि उठेछन् होइन, तर तपाईँको श्रीमतीले गम्भीर आरोप लाउनु भयो, सहयोग पैसा जुन उठ्यो त्यो खाएर भाग्यो भन्नुभयो होइन, त्यो चाहिँ झुटो हो भनेर पनि तपाईँले प्रश्न राख्नु भएको छ होइन।
हजुर हजुर सर, हजुर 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 हजुर।
अब हामी तपाईँको श्रीमतीसँग भेट्नेछौँ होइन, यो कहाँसम्मको छिनोफानो हो? तपाईँले झुटो हो भन्नुभयो भने उहाँले चाहिँ साँचो हो भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब दुईजना सँगै बसेर यो कुराको निष्कर्ष निस्किन्छ भन्ने मलाई चाहिँ पूर्ण आशा राखेको छु है। र तपाईँले चाहिँ मेरो श्रीमतीसँग जस म कान्छी ल्याएर, मलाई कान्छी श्रीमती ल्याएर राख्ने, सँगै राख्ने एउटा स्वीकृति दियो भने म श्रीमतीको चाहिँ अन्तिम घडीसम्म साथ दिन सक्छु भन्ने तपाईँको धारणा।
एकदम एकदम विचार छ हजुर।
हजुर
त्यस पछाडि म इलाकाबाट निस्केँ सर है।
हजुर
इलाकाबाट निस्केर श्रीमती छोरीलाई भेटेँ होइन, मैले परिवार भेटेँ, नमस्कार छ, अब हेर बहिनी हो, अब मलाई यति गरिहाल्यो, अब के गर्न, यस्तो गरेको थियो, अब मैले के गर्नुपर्ने हो, तिमीलाई म जसरी उपचार गर्छु, म काठमाडौँ लगे पनि गर्छु, जे गरे पनि म उपचार गर्छु, अब मलाई यस्तो नगरेको पनि हुन्थ्यो भन्ने कुराहरू भयो।
हजुर
अनि श्रीमतीले के भनिन् त्यतिखेर भनी होइन, अब ठिकै छ, तेरो कान्छी श्रीमती कहाँ छ के छ त त्यतै जा, म मेरै छोराछोरीसँग यहीँ धरानमा बस्छु, मेरो चाहिँ भनाइ त्यतिखेर काठमाडौँ लान्छु अथवा म उतै छु, उतै उपचार गर्छु भन्ने मेरो कुरा हो होइन। श्रीमतीलाई अहिले यो झुटा रहेछ भने म कारबाहीको भोगी म तयार छु सर है।
हजुर
म जहाँ गए पनि छोराछोरी उमेर पुगेका छन्, कहिले आउँछन् कहिले कता जान्छन्, अब मेरो श्रीमती हो, म कान्छी ल्याएँ जेठी ल्याएँ जे गरे पनि त्यो श्रीमतीको उपचार अहिले 5-6 वर्ष त गरिसकेँ भने अब पनि गर्नलाई म तयारै छु, म जसै गर्छु भनेर मेरो बिन्ती बिसाएँ। बिन्ती बिसाउँदाखेरि होइन ठिकै छ, अब त्यो कान्छी श्रीमती कहाँ छ त्यतै जा, अब त्यो 7-8 लाख पैसा मेरो हातमा हुनुपर्छ, मेरो पासमा हुनुपर्छ, त्यो खर्च चलाउन पाउँदैछ, त तिमीहरू बलिया बाङ्गा छौ, जता जता बनी बुत्तो गर, जे गर जे खाऊ भनेर आदेश पाएँ होइन।
हजुर
र पनि जाउँ न त काठमाडौँ नै, म एक्लै जाँदिनँ, तिमीलाई कसरी यस्तो अवस्थामा छोड्छु र म यस्तो अवस्थामा छोड्दाखेरि मलाई मान्छेले समाजले के भन्छ भने, होइन जा जा त मेरा छोराछोरी म काठमाडौँ जान्न, छोराछोरी छ, अनि अब खर्च पनि छैन मसँग काठमाडौँ जाने, अब जेलबाट खाना खाँदै सक्यो भने ठिकै छ, खर्च काठमाडौँ पुग्ने छैन भने 3000 पैसा दिन्छु म, त्यो बिरामीले है हजुर। 3000 पैसा मसँग थिएन पनि, 3000 पैसा काठमाडौँ जाने खर्च आफैले दिन्, आफैले दिएर लु अनि म जानु त जान्छु होइन, यसो गर्छु म काठमाडौँ जान्छु, 3000 पैसा खर्च पाएँ, काठमाडौँ पुग्छु, काठमाडौँ पुगेर म त्यहाँ डायलिसिस गर्ने ठाउँ खोज्छु, अनि डायलिसिस गर्ने ठाउँ खोजेर त्यहाँ कोठा खोज्छु राम्रो साथले, अनि त्यो सँगै लान्छु है म, फेरि म काठमाडौँ गएर यसरी छोडेर नभन्नु भनेर
हजुर। होइन, अब तपाईँको श्रीमतीले चाहिँ म काठमाडौँ पनि जान्न, कहीँ जान्न, म जहाँ छु त्यहीँ बस्न चाहन्छु, मेरो श्रीमान पनि म भएकै ठाउँमा आएर बसोस् भन्नुभएको खण्डमा चाहिँ तपाईँ बस्न चाहनुहुन्छ कि हुन्न?
बस्न सक्छु,
जस अहिले धरानमा श्रीमती बसिराख्नु भएको छ होइन, जस उहाँको रेखदेख गर्दै होइन, जस उहाँको अन्तिम घडीसम्म तपाईँ बस्न चाहनुहुन्छ?
बस्न सक्छु, एकदम चाहन्छु, बस्न चाहन्छु, पहिल्यैदेखि बस्न चाहन्थेँ सर, तर
ठिकै छ, तपाईँको एकदमै राम्रो कुरा आयो, पोजिटिभ कुरा आयो। दर्शकबिन उहाँ हुनुहुन्थ्यो, उहाँको श्रीमतीले चाहिँ मेरो 15 लाख सहयोग पैसा उठेको, मेरो किडनी ड्यामेज भएको थियो, उपचारको लागि 15 लाख सहयोग पैसा उठेको चाहिँ लिएर फरार भयो भनेर चाहिँ एक किसिमको गम्भीर आरोप लाउनु भएको थियो। उहाँको चाहिँ श्रीमान हुनुहुन्छ यहाँनिर र अहिले उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। मेरो श्रीमती त्यो हालतमा छ, तैपनि म मेरो श्रीमतीको अन्तिम घडीसम्म चाहिँ म मेरो श्रीमतीलाई साथ दिन चाहन्छु, म मेरो श्रीमतीसँगै बस्न चाहन्छु, म पनि बाँच्न चाहन्छु, मेरो पनि लाइफ हो, म पनि जिउनुपर्छ, मलाई पनि कान्छी श्रीमती ल्याउनको लागि स्वीकृति दियोस् भन्ने खालको कुरा पनि आएको छ। यदि दिएको खण्डमा म मेरो श्रीमतीसँगै पनि बस्न चाहन्छु, यदि दिएन भने पनि तपाईँको श्रीमतीसँगै बस्न चाहने, सँगै बस्ने भन्ने एकदमै राम्रो कुरा।
सँगै नै बस्ने, सँगै बस्ने, सँगै।
दर्शकबिन, हामी उहाँको श्रीमतीसँग गएर यो कुराहरू राख्नेछौँ, उहाँहरू दुवैजनालाई एउटा सहमतिको बाटो बनाइदिनेछौँ। आशा लागिरहेको छ कि एकदमै धेरै आशा पलाएको छ उहाँको श्रीमान श्रीमतीको बिचको जुन यो मिसअन्डरस्ट्यान्डिङ थियो, एकअर्कामा चाहिँ बुझ्न नसकेका कुराहरू थियो, अबको क्रममा चाहिँ बुझ्छन् कि भन्ने एकदमै ठुलो आशा रहेको छ। हामीलाई फलो गर्दै गर्नुहोला। अबको आउने भिडियोमा चाहिँ उहाँको श्रीमती र उहाँसँगको कुराकानी राख्नेछौँ। यो भिडियो लामो भएका।